Hi everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म एके ग्लुमी अलपत्र official music video produced by AD react गर्न गइरहेको छु। So yeah, let's watch it, के कस्तो रहेछ है। चिसो छ गाइज।
सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिकदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै झिकझाक। सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिकदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र
ओके, साउन्ड्स गुड है, साउन्ड्स भोकल राम्रो रहेछ।
लाइफ मेरो चलिरहेछ दिकदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै झिकझाक। सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिकदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै झिकझाक।
मनको भावनाले आज सबको सामु पोख्दैछु, अघि बढ्न खोज्छु तर आफैसँग लड्दैछु। पीडाहरूलाई मनमा राखी हाँस्न मैले सिक्दैछु, आमा बालाई रुवाइसके अहिले आएर बुझ्दैछु। वरिपरि हेर्छु साथमा छैन साथी।
यो वाला फेज चाहिँ सबको लाइफमा आउँछ जस्तो लाग्छ क्या। लाइक एक टाइम आउँछ जुन टाइम हामीले एकदम आफ्नो फ्यामिलीभन्दा बाहिर प्रायोरिटी दिने र आफ्नो आमा बाउलाई छर्किने अनि भ्यालु नबुझ्ने, अनि त्यो टाइम पनि फेरि फर्केर आउँछ कि लाइक हामीले भ्यालु बुझ्ने हुन्छ नि, रियल चाहिँ आफ्नो लागि को रहेछ भन्ने कुरा। त्यो यो वाला फेज चाहिँ सबले गुज्रे आउँछ जस्तो लाग्छ है मलाई।
सिक्दैछु, आमा बालाई रुवाइसके अहिले आएर बुझ्दैछु। वरिपरि हेर्छु साथमा छैन साथीभाइ, एक्लो हुँदा पाएँ मैले साथी सङ्गीतलाई। जिन्दगीले चोट दियो सिकिरहेको छु बाँच्नलाई, सके जति राम्रो।
एउटा आर्टको सबभन्दा ब्युटिफुल चिज भनेकै त्यही हो जस्तो लाग्छ क्या, आफू एक्लै हुँदा र सबै कुराको साथ दिने एउटा आर्ट त्यस्तो खालको साथी बनिदिन्छ क्या लाइफ टाइमभरिको लागि।
मैले साथी सङ्गीतलाई जिन्दगीले चोट दियो सिकिरहेको छु बाँच्नलाई, सके जति राम्रो गर्न खोज्छु आज सबैलाई। अरूको त के कुरा आफ्नैहरूले घात गर्छ, जसले घात गरे पनि आमा बाउ चाहिँ साथमा छ। बाबाको त के कुरा 50 नाकिसक्यो अझै गर्नुहुन्छ सङ्घर्ष, सबले भन्छ लफङ्गा बिग्री।
उसको त्यो भोकलमा त्यो के अरे यस्तो हुन्छ नि, लाइक गाड्छा भान्छा टाइपको हुन्छ नि, लाइक तामाङ भाषाहरूमा है उहाँहरूकोमा हुन्छ नि है, त्यसो त ठ्याक्कै उसको भोकलमा ठ्याक्कै ऊ तामाङ हो कि होइन थाहा छैन, तर त्यही भित्र मङ्गोलियन कास्टभित्रै पर्ने चाहिँ हो भनेर त देखिसक्यो उसको फेस हेर्दा जस्तो लाग्छ मलाई। अनि उसको त्यो भोकलले पनि त्यही भनिरहेको छ क्या, उसको त्यो एसेन्ट छ नि त्यो वाला गाड्छा भान्छा टाइपको क्या।
को त के कुरा 50 नाकिसक्यो अझै गर्नुहुन्छ सङ्घर्ष, सबले भन्छ लफङ्गा बिग्रिरहेछ छोरा भन्दै आमाले नै सम्झाउँछ। धेरैचोटि हार खाए जित्ने अब आश छैन, आश मरे पनि मेरो प्रयास कहिले छाड्दिन, दुःख पीडा बुझिसके आँसु अब झार्दिन।
सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिकदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै झिकझाक। सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिकदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै झिकझाक।
सफलताको पर्खाइमा सकिरहेछ जिन्दगी, पुरा गर्न सकेन आमा बाको सपना नि। बिहानीको पर्खाइमा बित्दैछ ती रातहरू, गन्तव्यमा नपुग्दै छुट्ने रहेछ साथहरू। समयको दोष होइन बाँकी मेरो खोट, मनभित्र बजिरहेछ अनेक थरीक सोच। यहाँ नाता घस्ने रहेछ हेरेर नोट, कसैलाई दोष दिन्न गलत मेरो सोच। सबैबाट घात पाए सायरा बस्ने बानीले, माया धेरै गर्थ्यो तर धनलाई हेऱ्यो जाँटीले।
What? मैले के भन्न खास गरी पज गर्नु लागेको थिएँ, तर के भयो के वर्ड आयो जस्तो भइरहेको क्या। उसको मेलोडी पार्टमा चाहिँ सुरुदेखि नै मलाई चाहिँ त्यो भोइस राम्रो लाग्यो।
सबैबाट घात पाए सायरा बस्ने बानीले, माया धेरै गर्थ्यो तर धनलाई हेऱ्यो जाँटीले। पैसा थिएन साथमा मेरो नाता तोड्यो साथीले, आमा पनि रुनुहुन्छ दिक्का मेरो बानीले। सबैबाट घात पाए सायरा बस्ने बानीले, माया धेरै गर्थ्यो तर धनलाई हेऱ्यो जाँटीले। पैसा थिएन साथमा मेरो नाता तोड्यो साथीले, आमा पनि रुनुहुन्छ दिक्का मेरो बानीले। कसैप्रति आश छैन जान्छ सबले छाडेर, एक्लै नै बस्छु नाता आफैसँग गाँसेर, जिन्दगीमा अघि बढ्छु मिठो सपना सजाएर।
ठ्याक्कै थाहा।
खुट्टा तान्ने धेरै आए, जान्छु सबलाई नाघेर। सपनाको कारागारमा कैदी बाछु म, सजिएका सपनाहरू मारिरहेको छु म। बितेका ती दिनहरूलाई सम्झिबस्छु म, अनि यादहरूको भुमरीमा तैरिरहेको छु म। हाँस्न खोज्छु जिन्दगीमा असफलले रुवाउँछ, छिमेकीले छोरा बिग्रियो भन्दै घरमा सताउँछ। अघि बढ्न खोज्छु यहाँ आफ्नैले नै गिराउँछ। आमा मेरो रुनुहुन्छ जहिले मलाई सम्झाउँछ। खल्ती बढ्यो हात्ती भयो सबको साथ पाउने रहेछ, खोल्ती रित्तो भएपछि सबले नाता तोड्ने रहेछ। सबैजना स्वार्थी यहाँ फाइदा मात्र खोज्ने रहेछ, जिन्दगीमा अघि बढ्न मात्र पैसा चाहिने रहेछ।
सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिगदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै जिगज्याग। सबले भन्छ लाइफ तेरो ठिक छ, ठिक छैन लाइफ मेरो चलिरहेछ दिगदार। साथीभाइलाई हेर्छु सबै ठिक छ, आफू मात्र अल्झिरहेको छु बाटो सबै zigzag.
Okay, that's it, that's it. Love the hook part, मलाई कस्तो राम्रो लाग्यो, साउन्ड सो गुड होइन। अनि या लाइफ यस्तै हो, सबैको जिगज्याग चलिरहेको छ, तर सबलाई मलाई चाहिँ के लाग्छ भने सबले हेर्दा त वाउ लाइक हुन्छ नि, अब जस्तै मेरो नाम अब जस्तै आफैलाई कसैले मान्छेहरूले हेर्दाखेरि चाहिँ ल वाउ यसको लाइफ क्या बबाल चलिरहेको छ है, लाइक भित्र जेसुकै होस् क्या, म त ती पीडामा होस्, तर हेर्ने मान्छेले चाहिँ त्यस्तो देखोस् क्या, हुन्छ नि मेरो लाइफ बबाल चलिरहेछ, यसलाई त मोज छ, यो त बबालै गरिरहेको छ, रमाइलो गरेर हेरिरहेको छ नै देखोस् क्या। उनीहरूलाई त्यो आफ्नो मनको पीडा थाहा पाएर नि के चाहिँ गर्छ र बिचरा सिम्प्याथी पाए के चाहिँ दिन सक्छ र होइन। त्यही भएर मलाई चाहिँ त्यो लाग्छ, देख्नेले चाहिँ वा नै भन्नुहोस् क्या, मेरो लाइफ देखेर हुन्छ, मेरो जुन भित्रको पीडा छ त्यो मसँगै रहिरहोस् जस्तो लाग्छ मलाई चाहिँ। या that was good. म फर्स्ट टाइम उसको रियाक्ट गरेको नि त, अनि राम्रो लाग्यो। अनि जुन त्यो उसको त्यो ठ्याक्कै अब ऊ अब तामाङ के हो उसको रियल नेमै मैले भेटिनँ यार, थियो तामाङ केही यस्तै केही होला है, ठ्याक्कै थाहा पाउने क्या, त्यो गाड्छा भान्छा टाइपको हुन्छ नि त्यो, कहिलेकाहीँ मेरो पनि त्यस्तो निस्किन्छ, किनभने मेरो तामाङ साथीहरू धेरै नै छ नि त, अनि ठ्याक्कै त्यो फिल भयो। That was nice. हजुरहरूलाई के कस्तो लाग्यो प्लिज टु कमेन्ट, अनि आर्टिस्टलाई पनि सपोर्ट गरिदिनु होला है, भर्खर आइरहेको छ, मिहिनेत गर्दैछ। सो यति नै थियो, हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.